नमस्ते, म शनि विश्वकर्मा, आइमी नेपाल लोक स्टारको विजेता। तपाईहरुले thurpa.online टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। Thank you. Media हैन, थुर्पा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र मेरो शुभचिन्तकहरूलाई पनि नमस्ते।
या अनि सन्चै आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अब यो लोक स्टारको बारेमा चर्चा भइरहेको छ हैन, फाइनल राउन्डमा प्रवेश गर्दाखेरि तपाईका फ्यानहरू यति ढुकचुक थिए कि हैन यो नतिजा कता पर्छ भनेर, त्यति बेला जति फ्यानलाई चाहिँ आफ्नो कौशलता आफ्नो उत्सुकता थियो, तपाईँलाई के भइरहेको थियो त्यति बेला?
मलाई एकदमै डर पनि लागेको थियो हैन, तर मलाई कन्फिडेन्स पनि थियो मसँग, किनभने सम्पूर्ण दर्शकहरूको माया म प्रति थियो। मलाई सम्पूर्ण दर्शकहरूले दिएका राम्रा प्रतिक्रियाले पनि मलाई एउटा होप चाहिँ थियो, डर पनि थियो।
जित्छु भन्ने होप चाहिँ बढिया थियो हैन,
यस, हजुर।
डर पनि थियो हैन। जो कार्तिक 8 गते त्यो चाहिँ लोक स्टारको जुन लाइभ प्रसारणमा तपाईँ विजेता हुनुभयो हैन, तपाईँको दर्शकहरू थुप्रै चाहिँ खुसी भए हैन, हामी खुसी भयौँ। र सँगै कतिजनाको जिज्ञासा के छ भने लोक स्टारको जुन विजेता घोषणा हुँदै गर्दाखेरि शनिको विश्वकर्माको बुवा आमालाई पनि स्टेजमा ल्याएर शनिसँग अङ्कमाल गरिदिएको भए हुन्थ्यो भन्नुभयो, किन भएन त्यो, खास के कारण हो?
त्यो यस्तो त्यहाँबाट विजेता भइसकेपछि चाहिँ अब आउनु भएको थियो, तर पनि अब त्यतिखेर जस विजेताको माहौलमा चाहिँ थोरै लफडा पर्छ भन्ने हिसाबले पनि अब होइन, त्योदेखि पनि हामीलाई त्यस वञ्चित गरायो। हामीलाई त्यो घोषणा आउने बित्तिकै हामीलाई गाडीमा
यो घोषणा आउनुभन्दा, नतिजा आउनुभन्दा अगाडि जस्तै लोक स्टारमा 4 जना फाइनल राउन्डमा प्रवेश गर्नुहुन्थ्यो, त्यति बेला त्यहाँको आयोजक टिमले चाहिँ तपाईँहरूको कुनै आफन्त गार्जियनहरू आएको छ कि छैन भन्ने प्रश्न राखेन, सोधेन?
प्रश्न चाहिँ हामीलाई सोधेको थियो। हाम्रो बाबा मम्मी पनि बोलाउनु भएको थियो, तर त्यो समय त्यो
त्यति मिलेन, जुरेन भनौँ होइन?
जुरेन। अनि हाम्रो समयले पनि निकै च्यापिरहेको।
जस्तै कति वर्ष हुनुभयो यति बेला थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ?
म 17 वर्षको भएँ।
17 वर्षको उमेरमा आइमी नेपाल लोक स्टार चुमिसक्नु भयो।
हजुर।
अनि तपाईँ गाउन सुरु कहिलेदेखि गर्नुभयो खासमा चाहिँ?
म गाउन मैले थाहा पाएअनुसार 11 वर्ष हुँदाखेरि मैले पहिलोपटक स्टेजमा गीत गाएको थिएँ। जस मैले
11 वर्षको उमेरमा
गीत सङ्गीत चाहिँ अलि राम्ररी बुझेको चाहिँ 11 वर्षको हुँदाखेरि केही पर्सेन्ट चाहिँ मैले गीत सङ्गीत बुझेँ र त्यसपछि 11 वर्ष हुँदाखेरि मैले गीत गाउन सुरु गरेँ।
गीत गाउन सुरु। त्यति बेला गाउँघरमा, पाखामा, रोल्पाको जङकोटामा होइन, त्यो डाँडाहरूमा कुनै त्यस्तो गीत गाएको याद पलाउँछ अहिले यति बेला?
एकदमै। म पहिला ग्वाला जाँदाखेरि पनि गीत गाउने गर्थेँ।
वस्तु चराउँदै होइन, त्यही छ भने हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न थोरै।
हजुर। मैले धेरैवटा मिडियामा पनि मैले यो गीत गाएँ र धेरै ठाउँमा पनि यो गीत गाएँ मैले। म त साना गाउँको मान्छे, सायद त मिल्दोजुल्दो गीत, एकदमै राम्रो शब्दमा रहेको गीत छ, प्रेम परियारले गाउनुभएको, त्यो गीत मैले गाउन चाहन्छु। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। यही नै थियो मेरो सुरुवाती गीत।
यही गीतले चाहिँ धेरैजनाको मन तानिसकेको छ, छोइसकेको छ होइन।
हजुर हजुर
यसै लोक स्टार चुम्नु भएको होइन है। अब लोक स्टार जितिरहँदाखेरि, विजेता हुँदाखेरि होइन, अहिले दाङको यति बेला हामी दाङको घोराइमा छौँ, यो माहौलको बारेमा कुराकानी गरौँ। विशेष तपाईँलाई जिताउनुपर्छ भनेर अभियन्ता उपशाखा समिति दाङमा चाहिँ घोषणा भयो, स्थापना भयो, जसको संयोजक हाम्रो शेरबहादुर दाङजी यहीँ बस्नु भएको छ होइन, यसको आश्रय यता जान्छ।
हजुर
व्यवस्थापक अर्थात् आर्थिक विभाग बालकुमारजी उता बस्नु भएको छ होइन। अनि त्यस्तै सहयोगी भूमिकामा खेल्नुहुने मनिषा दिदी पछाडि बस्नु भएको छ, अनि हाम्रो उहाँ राजेशजी बस्नु भएको छ होइन, यता कमान सिंहजी बस्नु भएको छ।
एकदम।
हामी सबै अभियन्ताहरू छौँ। र विशेष दाङको सन्दर्भमा भन्नुपर्दा दाङबाट रोल्पासम्म पुग्दाखेरि यो अभियन्ताका टोलीहरूसँग पुग्दा तपाईँलाई कस्तो महसुस भएको छ?
मलाई एकदमै खुसी लाग्यो, किनभने दाङमा बसेर पनि एउटा आफ्नै गाउँठाउँलाई नबिर्सेर यसरी साथ दिनुभयो। सुरुवाती चरणदेखि नै मलाई विजेता बनाउनुको लागि हाम्रो पहल गर्नुहुने, सुरुमा सबैभन्दा सुरुमा पहल गर्नुहुने, मलाई सबैभन्दा सुरुमा भेट्नुहुन्थ्यो उता रोल्पाका हाम्रो भरत दाई हुनुहुन्छ होइन।
रोल्पाबाट होइन?
त्यसपछि संस्थादेखि के गर्नुपर्छ भनेर चाहिँ सबैभन्दा सुरुमा भेट्नुहुने मलाई उहाँ हाम्रो काकु हुनुहुन्छ होइन, शेरबहादुर काकु।
उता संयोजक हुनुहुन्छ हाम्रो दाङको।
एकदमै खुसी लाग्यो उहाँसँग भेट्दाखेरि। मैले उहाँको टिमहरूसँग पहिलोपटक परिचय गर्नु पाउँदा एकदमै खुसी लाग्यो। अन्तर्राष्ट्रिय सेवा समाज जसले धेरैवटा सामाजिक कार्यहरू गरिसक्नु भएको रहेछ, मलाई त्यतिखेरसम्म थाहा थिएन। जब अहिले पनि मलाई यसरी सपोर्ट दिनुभयो सुरुदेखि अन्त्यसम्म र दाङको माहौलमा चाहिँ सबैभन्दा खुसी प्राप्त गर्ने नै उहाँहरूको कारणले हो। कार्यक्रम संयोजक गरिदिनु हुने हाम्रा भेनाजु हुनुहुन्छ बालकुमार भेनाजु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै टिम आज जस यहाँ उपस्थित नहुने पनि हुनुहुन्छ, हाम्रो सन्दीप दाईहरू, रामचन्द्र दाई, त्यसपछि स्वयं तपाईँ पनि हुनुभयो होइन, अनि अन्य पनि हुनुहुन्थ्यो, मैले उहाँको नाम मैले बिर्सेँ होइन, हाम्रो लेखप्रसाद दाईहरू सबैजनाले जस
हजुर, धेरैजना हुनुहुन्छ यो अभियन्तामा सामेल हुने होइन? हजुर, जस्तै काठमाडौँमा केन्द्रीय सचिवालय भयो होइन, उहाँहरू चाहिँ एउटा टिम छ होइन, हाम्रो त्यो उपशाखा समिति बनेको थियो। रोल्पामा थुप्रै साथीहरू हुनुहुन्छ, जस्तै मेन त भरत बुढाज्यू होइन, उहाँको कुरा पनि ल्याउनु भयो, थुप्रै साथीहरू हुनुहुन्छ होइन। जस्तै काठमाडौँ अनि दाङ रोल्पा हुनुहुन्छ होइन, यो बारेमा सबैजनाले प्रायः थाहै छ। कतिजनाले भन्ने गर्छन् बजारमा कि यो अभियान नचालेको भए, तपाईँहरू नभएको भए शनिको जित हुन्थ्यो या हुन्थेन भनेर प्रश्न गर्छन्, तपाईँ के ठान्नुहुन्छ?
एकदमै मलाई पनि त्यही नै लाग्छ, किनभने म एकदमै ओझेलमा थिएँ त्यतिखेर होइन। मलाई सपोर्ट दिने अनि संस्थाहरू कुनै पनि थिएन। जब उहाँहरू आउनुभयो त्यतिखेरदेखि मेरो भनौँ न त्यहाँ स्टेजमा जाँदाखेरि पनि
यो संस्थाले अर्थात् यो अभियन्ताले तपाईँलाई होप बढायो, अब म जित्दैछु भन्ने कुरा चाहिँ भयो होइन प्रश्न।
एकदमै त्यहाँ स्टेजमा जाँदाखेरि गीत गाउँदाखेरि होटलमा बस्दाखेरि पनि कस्तो खुसी लाग्ने कि मेरोमा पनि छ नै सपोर्टरहरू चाहिँ छ नै भन्ने त्यतिखेरदेखि सुरु भयो। त्यतिखेरदेखि मलाई
यस्तो चाहिँ अब तपाईँलाई त्यो फिल भयो। अब यसरी अभियानै चल्छ ग्रामीण क्षेत्रहरूमा, रोल्पाका विभिन्न ठाउँहरूमा सल्यानसम्म पुग्छ यो अभियन्ताहरू, दाङमा भव्य यसरी कार्यक्रम गर्छ भन्ने तपाईँले अङ्कलन सोच्नु भएको थियो?
मैले त्यो सोचेको थिएन, मैले त्यो जस मेरो सोचेभन्दा एकदमै बिल्कुल फरक पाएँ मैले।
सोच्नु भएको थिएन। तपाईँ स्वयं फिल्डमा जान के अनुभव गर्नुभयो?
उहाँहरूको भनौँ न सपोर्ट, माया होइन, भित्री मनदेखि के एकदमै होइन लाग्नुपर्छ भन्ने
माया ममता होइन, त्यही ग्रामीण क्षेत्रका रोल्पाका विभिन्न ठाउँहरू यात्रा गर्दाखेरिको कठिनाइ त तपाईँ हामीलाई थाहा छ होइन र?
एकदम एकदम
अनि कतिजनाको धेरै जिज्ञासा पनि के रहेको छ भन्दा शनिको परिवारमा के छ, कस्तो अवस्था छ भनिरहेका छन्। तपाईँको आफ्नो पारिवारिक फ्यामिलीको बारेमा, परिवारको बारेमा केही जानकारी दिनुहोस् न।
एकदमै। हामी चाहिँ एउटा नर्मल फ्यामिली छ, 5 जनाको फ्यामिली हो, बाबा मम्मी अनि दाइ पनि अविवाहित नै हो।
दाइले बिहे गर्नुभएको छैन होइन? के गर्नुहुन्छ दाइले चाहिँ विशेष?
दिदी चाहिँ दाइले भर्खर विदेशदेखि आएको हजुर, अनि दिदी चाहिँ विवाहित, अनि म कान्छो भएँ कि।
विदेशै आउनु भएको छ है।
त्यसपछि हाम्रो त्यही हाम्रो घरको पारिवारिक स्थिति त्यही खेती किसान गरेर दिहाडी मजदुर गरेर बितिरहेको छ अहिलेसम्म।
अबको अब यात्रा सङ्गीतमै रहनेछ होइन, एउटा यो अवसर पनि छ, चुनौती पनि छ, यसलाई कसरी निरन्तरता दिने, कसरी बचाउने भन्ने कुरा पनि छ।
हजुर।
अबको यात्रा यो लोक स्टार पछाडिको यात्रा कस्तो रहनेछ?
लोक स्टार पछिको यात्रा, अब मेरो यात्रा भर्खरै सुरु भएको छ जस्तो मलाई महसुस सुरु हुँदैछ।
अब सुरु हुँदैछ भनौँ।
र यसपछिको यात्रा पनि पक्कै पनि अब मेरो शुभचिन्तकहरू, सपोर्टरहरूले यस्तै सपोर्ट दिएपछि पक्कै पनि राम्रो हुनेछ र मेरो केही गीतहरू पनि आउला बजारमा होइन। अब सुरु भइसकेको छ, शनि विश्वकर्मा एउटा देशमै चिनिएको छ। अब सबैजनाको जिज्ञासा पनि होला कस्तो गीत लिएर आउने हो भनेर होइन। अब त्यही
मान्छेले तपाईँ दुई किसिमको गीत गाउन सक्नुहुन्छ, एउटा चाहिँ लोक भाका भइहाल्यो होइन, अर्को चाहिँ आधुनिक पनि गाउन सक्नुहुन्छ। तपाईँ यो दुईटैलाई एक सँगसँगै लानुहुन्छ या त लोकगीतलाई मात्रै अँगाल्नुहुन्छ या आधुनिकलाई मात्रै?
मैले सकेसम्म दुईवटै प्याटर्नको मैले अगाडि
दुईवटै प्याटर्नमा जाने बेला हिँड्न गाह्रो त हुँदैन कतै?
हुँदैन जस्तो लाग्छ, किनभने हो त्यो पनि हुन्छ, तर कतिपय दर्शकहरूले सोच्नु पनि हुन्छ होला अब मौलिक रियालिटी सो जितेको मान्छे आधुनिक किन गायो भन्ने हुन्छ होला।
दर्शक कतिपयले लोकगीत मन पराउने, कसैले आधुनिक मन पराउने त हुँदैन।
जस आफूले सक्ने जति क्षमता देखाउने हो, जो आफूसँग भएको प्रतिभा बाहिर देखाउने हो, त्यही नै सोच्छु मैले।
जुनमा चाहिँ होइन अब चाहिँ सफलता चुमिरहन्छ त्यसमा चाहिँ जाने कुरा भयो।
हजुर हो।
र यति बेला फेरि अर्को गीत सुनौँ न, यति बेला दर्शकहरूले पनि हेरिराख्नु भएको छ होइन, ठुर्पा.अनलाइन टिभी हेर्दै हुनुहुन्छ यति बेला संसारबाट दर्शकहरूले, त्यसको लागि एउटा मिठो गीत चाहिँ सुनाइदिनुहोस् न फेरि।
हे सोह्र नघि 17 लागे चढ्दो मेरै छ, जिम्माल बाउकी कान्छी छोरी साह्रै राम्री भइछ, मेरो पनि जिस्कने बानी है सानो रूपै राम्रो मोरेको ज्यान खानी, लायो लायो मोहनी लायो है सानो जिम्माल बाउको छोरीले ज्यान खायो, है सानो जिम्माल बाउको छोरीले ज्यान खायो। यति नै एकदमै।
जिम्माल बाबुको छोरीले ज्यान त थुप्रै खायो होइन।
हजुर,
हामी अभियन्तामा हेर्ने बेला तपाईँलाई फलो गर्ने केटी साथीहरू बढी देखिन्थे होइन, केटाहरू। त्यस्तो तपाईँले व्यक्तिगत रूपमा मेसेज आउने होइन, कसैले मन पराउँछु भनेर कुनै केटीहरूले त्यस्तो चाहिँ गरिरहेछन् मेसेजहरू गर्ने कल फोनिङहरू?
त्यो अहिलेसम्म त्यस्तो होला आफ्नो ठाउँमा छ होइन, तर पनि अहिलेको यात्रामा चाहिँ सबैजनाले बधाई दिनुहुन्छ अनि पहिला राम्रो राम्रो प्रतिक्रिया दिनुहुन्छ, तर मैले समय पाउँदैन सबैको म्यासेजहरू सिन गर्न, दुःख पनि मान्नुहुन्छ होला सायद सबैले। त्यसका लागि म यहाँदेखि नै क्षमा प्राप्ति छु यसै मिडिया मार्फत।
ठिक छ, अब यो एउटा पाटाको कुरा रह्यो होइन। र मान्छेहरूको एउटा जिज्ञासा के छ भने शनिले लोक स्टार जित्यो पहिलो सिजनको राउन्डमा, उसले धेरै पैसा पायो, विजेताले 50 लाख पायो, उसको बिमा चाहिँ भयो 25 लाखको, यति गर्दा 75 भयो, यति भयो भन्ने भनिरहेछन् होइन। यो आफ्नो प्रविधि होला, नबुझ्ने मान्छेहरूले शनिले पायो अब चाहिँ घर बनाउन सक्छ, गाडी चढ्न सक्छ भन्ने कुराहरूको जिज्ञासा रहेको छ। यसको बारेमा केसम्म तपाईँले भन्न सक्नुहुन्छ? जस्तै यो 50 लाख मध्येमा तपाईँको कोष, तपाईँको पकेटमा आउने कति, राज्यमा ट्याक्स जाने कति,
मैले बुझेअनुसार यो टोटल्ली 50 लाख भन्दा पनि अब सरकारी कर तिरेर अब कति दिन त्यो अनुसारको चाहिँ हामीले पाउनुपर्छ होइन।
कति आउँछ होइन? एकैपटक पाउनुहुन्छ या त यसलाई चाहिँ विभिन्न अंश के किस्ताबन्दीमा पाउनुहुन्छ? यसलाई चाहिँ किस्ता रूपमा पाउनुहुन्छ होइन।
किस्ताबन्दीमा नै हुन्छ। हजुर,
त्यसपछि यिनी आएको पैसाहरूलाई चाहिँ तपाईँले थोर धेरै आएको पैसालाई के गर्ने योजना बनाउनु भएको छ सामाजिक क्षेत्रमा, समाजसेवामा, अथवा आफ्नो यात्रा करियर अगाडि बढाउनलाई अरू केही सोच्न, या त घरेसी चाहिँ आफ्नो धरातल बलियो बनाउनलाई
त्यो सिचुएसन अनुसार हुन्छ होइन। जस्तै मैले अब कुनै नयाँ गीत अब निकाल्न खोजेँ भने त्यहाँ पनि लगानी गर्नु पर्यो र एकदमै समस्या परेको कि अब क्रियाकलापहरू आयो भने जस्तै सामाजिक समयअनुसार जस्तै अब डोनेसन गर्ने, अब पीडितहरूलाई अब सहयोग गर्ने सम्म त्यस्तो चाहिँ सोचेको छु मैले।
लगानी गर्नु पर्यो होइन? त्यस्तो किसिमको परिस्थिति समयअनुसार चाहिँ गर्न सक्ने कुरा भयो। अनि अबको तपाईँको यात्रा विभिन्न ठाउँमा हुन सक्छन्, महोत्सव लाग्न सक्छ नेपालमा होइन, अधिराज्यभरि तपाईँलाई त्यो महोत्सवमा आकर्षकको रूपमा बोलाउन सक्छन्, विदेशको पनि यात्रा हुन सक्छ, विदेशमा पनि लोक स्टारलाई बोलाउनुपर्छ भन्ने कुरा हुन्छ। यदि यो समय जुर्यो भने तपाईँलाई डाइरेक्ट कसैले इन्भाइट गर्यो, बोलायो भने तपाईँ जान सक्नुहुन्छ कि यसै कुनै ठाउँमा जानकारी गर्नुपर्ने हुन्छ?
हामीले चाहिँ अब जानकारी गर्नुपर्ने हुन्छ माथि चाहना मिडियासँग।
चाहना मिडियासँग करिब कतिसम्म जब एग्रिमेन्ट भएको हुन्छ त्यसको मिडियाको अन्दरमा रहनुपर्ने भनेर?
उहाँहरूकै हाम्रो 1 वर्षको एग्रिमेन्ट छ हाम्रो चाहिँ।
एक वर्षसम्म।
हजुर, हामीले साइन गरिसकेका छौँ होइन, अनि त्यसै अनुरूप जानुपर्छ हामीले।
तपाईँले पाउने पैसा कति, के जाने कतिमा भन्ने कुरा त्यही चाहना मिडियाले टोक्या हुन्छ?
सबै त्यही नै तोकेको हुन्छ। अब मिटिङ बस्नु छ आज दाङमा बस्छ के अरे, अब त्यसपछि काठमाडौँ गएर चाहिँ
छलफल त्यो कुराकानी हुन्छ होइन।
हजुर छलफल हुन्छ। हजुर,
यति बेला हामी दाङको विभिन्न ठाउँमा चौघेरादेखि लिएर घोराईको विभिन्न ठाउँमा आज विजय उत्सव र्याली मनायौँ, जो स्वरूप तपाईँ आफै अबिरमा होइन देखिराख्नु भएको छ दर्शकहरूले। हामी सबै बिहान ठिक लागि परेका थियौँ, थुप्रै ठाउँमा पनि गीत गाउनुभयो होइन। विशेष गरी अब हाम्रो कुरा अन्तिमतिर आइसकेको छ। अब हाम्रा अभियन्ता साथीहरू यहाँ बस्नुभएको छ होइन, हृदयदेखि धन्यवाद। जो शेरबहादुर दाङ्गीजी हुनुहुन्छ यहाँ होइन, उहाँले यो अभियन्ताको संयोजक सम्हाल्नु भएको थियो, त्यसै सफल भयो। बालकुमारजी हुनुहुन्छ होइन, उहाँ आर्थिक विभागमा पनि हुनुभयो, व्यवस्थापनमा हुनुभयो, त्यसै सफल भयो। म आफै पनि सञ्चालनमा थिएँ, म आफैलाई कतिलाई पनि कति मान्छेहरूले चाहिँ कति चिच्याउन पाएको कराएको भन्ने गुनासोहरू पनि आउँछ होइन।
एकदम
र तपाईँ यो हिँडिरहँदाखेरि जस्तै घोराइकै सन्दर्भमा अन्य कुरा गरौँ, तपाईँलाई सपोर्ट गर्ने कति मान्छे छन् र तपाईँका पछाडि नलाग्ने नगरौँ भन्ने पनि पाउनु भयो होला होइन कतै? त्यता तिता मिठा गुनासोहरू केही पाउनु भएको छ?
मैले त्यस्तो अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म पाउनु भएको छैन होइन।
हजुर,
अन्त्यमा यति बेला थुर्पा.अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकहरूलाई, देश विदेशका सबैजना नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त थुर्पा मिडियालाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र सबैजनाले यस मिडिया मार्फत हेर्ने सबैजना मेरो शुभचिन्तकहरूलाई तपाईँहरूको ठाउँमा आएर मैले धन्यवाद दिन नसके तापनि यसै मिडिया मार्फत मैले सबैजनालाई, मेरो शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै सपोर्टले गर्दा अहिले यहाँसम्म आएको छौँ र सबैजना मलाई यहाँसम्म ल्याउनु हुने मेरो सबै अभियानकर्ताहरूलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। सायद त आजको यो अन्तिम होला हाम्रो होइन, अन्तिम भेटघाट हजुर होला।
बसाइ चाहिँ यहाँ गएर अन्तिम भेटघाट हुनेछ।
अब ठाउँ विशेष कुनै अब यसरी ग्रुपमा चाहिँ आजै होला होइन, त्यही भएर पनि उहाँहरूलाई पनि धेरै धेरै सम्झिने छु। मैले कहिले पनि बिर्सिने छैन त्यो उकालो ओह्रालो गरेको होइन, खाइ नखाइ मेरै लागि अभियान चलाउनु हुने सम्पूर्ण अभियानकर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष उपस्थित हुनुहुन्छ हाम्रो जापानदेखि हुनुहुन्छ, जापानमा बसाइसराई जापानमा जस व्यवसाय गर्दै बस्नुहुने हाम्रो भेनाजु हुनुहुन्छ र साथै हाम्रो शेरबहादुर काकु, मनिषा दिदी, हाम्रो मानसिंह दाई, जतिजना उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र उपस्थित नहुने सम्पूर्ण अभियानकर्ताहरूलाई पनि यहाँदेखि धेरै धेरै सम्झन चाहन्छु।
बालकुमार
म जहाँ गए पनि जुनसुकै अवस्थामा गए पनि तपाईँहरूलाई एकदमै सम्झिनेछु र तमाम नेपालीलाई पनि म मनैदेखि सम्झिनेछु।
सम्झ पक्कै पनि तपाईँ लोक स्टार बनिसक्नु भएको छ।
हजुर
पहिलो लोक स्टारको मान्यता दोस्रो तेस्रोमा नहुन सक्छ होइन। पहिलो सिजनको पहिलो विजेता नै जति सफल हुनु छ, जति पपुलर हुनु छ यही बेला भएको छ होइन। यति बेला तपाईँ हाम्रो कुराकानी मिठो कुराकानी भयो होइन। यति बेला थुर्पा.अनलाइन टिभी हेर्ने साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भनी भन्न चाहेँ।
हजुर।
र विशेष गरिकन यो अभियानमा अभियन्ता चाल्ने मेरो तर्फबाट पनि होइन, सबै शनि जिता अभियानमा लामबद्ध हुने सबै तमाम हामी जस्तै अभियन्ता साथीहरूलाई पनि हाम्रो नमस्कार नमन छ। सबैजनालाई धन्यवाद। बाबाई।